नालीमै मुख गाड्छौ किन हो सरकार, घुसखोरी भ्रष्टाचार बढ्यो अत्याचार। कता हिँडेको बिजुली मारेर, कुलमान फालेर, भ्रष्ट पालेर, दलाल पालेर, तिमी भ्रष्ट बनेर, तिमी दलाल बनेर, जनता अन्धकारमा, सरकार भ्रष्टाचारमा, जनता अन्धकारमा, सरकार भ्रष्टाचारमा, जनता रोएको रोए, सरकार हाँसेको हाँसे, यस्तो गर्न पाइन्न, अब धेरै सहिन्न। अहिले अघोषित लोड सेडिङले आम नेपाली जनता असाध्यै पीडित र प्रताडित रहेको अवस्था छ। कुन बेला बिजुली आउने र कुन बेला जाने कुरा कुनै टुङ्गो हुँदैन र अब चाहिँ बिजुली गइसकेपछि कुनै बेला चाहिँ अब चाहिँ 3-4 घन्टासम्म निरन्तर गइराख्ने र बिजुली आएको बेला पनि दिउँसो गर्मीको समयमा चाहिँ असाध्यै मन्द गतिको आउने र त्यसले चाहिँ फ्यान र चाहिँ अब चाहिँ एसीहरू पनि चलाउनु नसक्ने भएकोले अधिकांश नेपाली जनता अहिलेको गर्मीको सिजनमा असाध्यै पीडित र प्रताडित छ। र नेपाल सरकार र नेपाल विद्युत प्राधिकरणले लोडले थेग्नु नसकेर गएको भन्ने कुरा गरेको छ। यसमा कुनै सत्यता छैन, किनभने आजभन्दा 8-9 वर्ष अगाडि पुरै लोडले थेकेको, अहिले 8-9 वर्ष पछाडि कसरी लोडले थेक्नु सकेन, त्यसपछि सयौं मेगावाट नयाँ बिजुली थपिएको छ। त्यसकारण यो भनेको चाहिँ सरकार र प्राधिकरणले इन्भर्टर कम्पनीहरू, सोलर कम्पनी, ब्याट्री कम्पनीहरूले चाहिँ पछि बाट घुस लिएर उनको व्यापार फस्टाउनु दिनको लागि गरेको चाहिँ कार्य हो भन्ने आम नेपाली जनतालाई विश्वास छ।